निदान मिडिया हेरेर बस्नुहुने सम्पूर्णमा नमस्कार। म केशव कणेल। ज्योतिष प्रदीप पौडेलले माघ 30 गतेको लागि तयार पारेको राशिफलसहित उपस्थित भएका छौँ। आज विक्रम सम्वत 2081 माघ 30 गते बुधबार, माघ शुक्ल पक्षको पूर्णिमा तिथि। आज पूर्णिमा व्रत, श्री स्वस्थानी व्रत समाप्ति। नेपाल सम्वत 1145। सूर्योदय बिहान 6:56 हुनेछ भने सूर्यास्त साँझ 5:52 हुनेछ। सुरु गरौँ आजको राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। काम रोकिने, बाधा आउनेछ, मनमा खिन्नता र तनावको योग छ, समाज र पारिवारिक असन्तुष्टि रहनेछ, विवाद पर्न सक्छ, आलस्य छाउनेछ। वृष राशि। रमणीय यात्रा हुनेछ, सुख र मनमा आनन्दको योग छ, सामाजिक र पारिवारिक सहयोग पाइनेछ, पराक्रमी समय रहेको छ, काम सम्पन्न हुनेछ। मिथुन राशि। नयाँ वस्त्रको योग छ, मिष्टान्न र धन लाभको अवसर प्राप्त हुनेछ, आफन्तजनबाट सहयोग पाइनेछ, रोकिएका काम बन्नेछन्, रमाइलो जमघटमा सरिक भइनेछ। कर्कट राशि। कामकाज द्रुत गतिले बढ्नेछ, समय अनुकूल छ, कार्य सिद्धि र सफलताको योग छ, आँटे ताकेको पुग्नेछ, मन खुसी हुनेछ, लगानीका अवसरहरू आउनेछन्। सिंह राशि। समय खर्चिलो छ, अनावश्यक समय र पैसा मासिने योग छ, स्वास्थ्य कमजोर रहनेछ, कार्य विलम्ब हुनेछ, लगानी नगर्नुहोला। कन्या राशि। खुसी र सन्तुष्टिको योग छ, व्यापार तथा पेसामा लाभ होला, रमाइलो पारिवारिक जमघट हुनेछ, सामाजिक सहयोग र खुसीको योग रहेको छ। तुला राशि। पराक्रममा वृद्धि होला, कार्य सफलता र मान सम्मानको योग छ, खास व्यक्तिबाट सहयोग पाइनेछ, स्वास्थ्यले साथ दिनेछ, यद्यपि खर्चमा वृद्धि होला। वृश्चिक राशि। रमणीय यात्रा र रमाइलो जमघट हुनेछ, कार्य सिद्धि र सफलताको योग छ, समय अत्यन्तै शुभ छ, पेसागत लाभ होला। धनुराशि। मानसिक हैरानी र मन चञ्चल रहनेछ, आकस्मिक कष्ट हानिको योग छ, कार्य असफलताको योग छ, विवादमा नफस्नुहोला। मकर राशि। खुसी र सन्तुष्टिको योग छ, आर्थिक लाभ र पेसागत सन्तुष्टि रहनेछ, दाम्पत्य तथा प्रेममय वातावरण बन्नेछ, कुनै वस्त्र उपहार पाइने योग रहेको छ। कुम्भ राशि। भोलिको प्रभावमा वृद्धि होला, मन धन र स्वास्थ्यले साथ दिएको छ, रोकिएका काम बन्नेछन्, कार्य सहज हुनेछ, मन खुसी रहनेछ, मिष्टान्नका अवसर प्राप्त हुनेछ। राशिफलको अन्त्यमा मीन राशि। सृजनात्मक समय छ, रचनात्मक र बौद्धिक क्षेत्रमा मन जानेछ, पारिवारिक सहयोग र सन्तुष्टिको समय छ, मन प्रसन्न रहला, प्रियजनसँग भेट हुनेछ। राशिफलले जे जस्तो बताए पनि यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।